स्वागत छ तपाईलाई यो पोडकास्टमा, तपाईको 3 मिनेट पास्टर जन प्रधानसँग।
जब आदम र हव्वाले पाप गरे, हामी के पाउँछौँ भने उनीहरूलाई लाज लागे र उनीहरू लुके। त्यसरी नै हामी के पाउँछौँ भन्दाखेरि काना सहरमा भएको घटना, जुन चाहिँ बिहाको समय थियो, त्यो समयमा जसरी दाखरस सिद्धियो, त्यो परिवारलाई लाज हुनुपर्ने थियो, तर येशू ख्रीष्ट भएको कारणले गर्दाखेरि ती परिवारलाई लाज हुनुबाट बचाउनुहुन्छ। त्यसरी नै येशू ख्रीष्टले हाम्रो जीवनमा हामी पापी भएको कारणले गर्दाखेरि हामी लाजमा पर्नुपर्ने, तर येशू ख्रीष्ट हाम्रो पापको लागि मर्नु भएको कारणले गर्दाखेरि उहाँले हामीलाई हाम्रो लाजबाट परिवर्तन गरेर उत्साह र उल्लासमा परिवर्तन गर्नुहुन्छ। र हामीले पाउँदछौँ कि प्रभु येशू ख्रीष्टको पहिलो सेवकाई उहाँले सुरुवात गर्नुभयो एउटा दाखरसको विषयलाई लिएर। त्यसरी नै हामी पाउँछौँ कि प्रभु येशू ख्रीष्टले पनि आफ्नो अन्तिम समय क्रुसमा जानुभन्दा अगाडि उहाँले दाखरस आफ्नो चेलाहरूलाई दिनुहुन्छ, अथवा हामीले रोटी कचौरा भन्ने गर्छौँ। त यहाँ हामी एउटा कनेक्सन पाउँदछौँ कि जसरी प्रभु येशू ख्रीष्टले पहिलो सेवकाई दाखरसबाट सुरु गर्नुभयो भने उहाँको अन्तिम क्रुसमा जानुभन्दा अगाडिको कार्य पनि प्रभु येशू ख्रीष्टले दाखरसबाटै गर्नुभएको छ। अनि हामी एउटा कुरो यहाँ अझ एउटा कुरो पाउँछौँ कि काना सहरमा बिहाको दिनमा प्रभु येशू ख्रीष्टले यो आश्चर्य कार्य गर्नुभएको। भन्नुको तात्पर्य हामीले के पाउँछौँ भन्दा येशू ख्रीष्टले हामीलाई एउटा यहाँ चित्र दिनुहुँदैछ कि एक दिन म आउनेछु जहाँ तिमीहरू दुलीहरू तयारी हुनेछौ र दुलहा आउनेछौ तिमीहरूलाई लिनुको लागि, र म अहिले त गएको छु ठाउँ तयार गर्नको लागि र म तिमीहरूलाई त्यहाँ लानेछु र हामी सँगै बसेर हामी त्यो ठुलो भोजमा हामी सबै भागीदार हुनेछौँ। प्रभुले कति राम्रो चित्र यहाँ दिनुभएको छ। आज हाम्रो लागि ठुलो आशा छ कि हामी प्रभु येशू ख्रीष्टसँग, हाम्रो दुल्हासँग हामी फेरि भेट्नेछौँ र हामी उहाँसँग त्यो भोज खानेछौँ। के तपाईँ त्यसको लागि तयारी हुनुहुन्छ?
हामी आशा गर्छौँ कि यो पोडकास्ट भिडियो मार्फत तपाईँले आशिष पाइरहनु भएको छ। यदि तपाईँलाई मन पर्यो भने कृपया हाम्रो भिडियोलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्नुहोस्। धन्यवाद।